नमस्ते सम्पूर्णमा। आज हामी एसईई प्रिपरेसन क्लास अन्तर्गत अप्सनल म्याथमेटिक्स विषयको ट्रिगोनोमेट्री च्याप्टर्सका ट्रान्सफर्मेसन अफ ट्रिगोनोमेट्रिक रेसियोका केही क्वेसन्सहरू लिएर आएका छौँ। ल सुरु गरौँ है त आजको कक्षा। आजको कक्षाको पहिलो प्रश्न रहेको छ, prove that sin A plus sin B divide by cos A plus cos B is equal to tan A plus B by 2। र यसको हामी LHS बाट सुरु गरौँ। LHS sin A plus sin B divide by cos A plus cos B। र हामी LHS र RHS को एंगल हेरौँ त, यहाँ A र B छ भने RHS मा A plus B by 2 छ। सो हामीले यो A र B लाई केमा कन्भर्ट गर्नु पर्यो? A plus B by 2 मा कन्भर्ट गर्नु पर्यो। र LHS को न्युमरेटरमा हेरौँ त हामी sin A plus sin B छ। यसलाई हामी के गर्न सक्छौँ भन्दाखेरि sin C plus sin D को फर्मुला लाउन सक्छौँ। Sin C plus sin D भनेको के हो त? 2 sin C plus D by 2 times cos C minus D by 2। So LHS को न्युमरेटरमा हेरौँ त sin C plus sin D को फर्मुला लाउँदाखेरि 2 sin C भनेको A छ, A plus B by 2 times cos C भनेको फेरि A छ, A र D भनेको चाहिँ के छ त हाम्रो B छ, sin C minus D जस्तो भयो, A minus B by 2 भयो, डिभाइड बाई अब तलपट्टि हेरौँ त हाम्रो फेरि cos A plus cos B छ। सो भनेको हामी फेरि के लाउँ formula, cos C plus cos D को फर्मुला लाउँ त 2 cos C plus D by 2 times cos C minus D by 2 भयो। यही फर्मुला हामी डिनोमिनेटरमा पनि लगाउँ। Cos C plus cos D भनेको त 2 cos C plus D भनेको A plus B भयो, A plus B by 2 times cos A minus B by 2 भयो। अब यहाँनिर हेर्नु त 2 र 2 क्यान्सल भयो। अब हाम्रो cos A minus B by 2 र cos A minus B by 2 यो पनि क्यान्सल भयो। के रह्यो त? Sin A plus B by 2 divide by cos A plus B by 2 भयो। अब sin A plus B by 2 divide by cos A plus B by 2 भनेको के हो त? Tan A plus B by 2 भयो। र हाम्रो LHS RHS मा A निकाल्नु छ, is equal to RHS। So यो के भयो त? प्रुभड भयो। आजको कक्षाको दोस्रो प्रश्न रहेको छ, prove that sin 8a cos a minus sin 6a times cos 3a divide by cos 2a times cos a minus sin 4a times sin 3a is equal to tan 2a। र हामी यसलाई LHS बाट सल्भ गरौँ। LHS sin 8a times cos a minus sin 6a times cos 3a divide by cos 2a times cos a minus sin 4a times sin 3a। र हामीले सुरुमा यसको एङ्गल हेरौँ त, LHS साइडमा के एङ्गल छ भन्दाखेरि 8a, a, 6a, 3a, 2a, a, 4a र 3a छ। र RHS मा हामीले यो एङ्गललाई कन्भर्ट गरेर कति बनाउनु छ त? Tan 2a, एङ्गलमा चाहिँ 2a बनाउनु छ। सो यसलाई हामीले के गरौँ भन्दाखेरि 2 sin a cos b को फर्मुलामा लगेर चेन्ज गरौँ। त्यसको लागि हामीले के गरौँ त? न्युमरेटर र डिनोमिनेटरमा 2 लाई मल्टिप्लाई गरौँ। कति भयो त? 2 sin 8a cos a minus 2 sin 6a cos 3a। हामीले न्युमरेटरमा 2 ले मल्टिप्लाई गऱ्यौँ भनेपछि डिनोमिनेटरमा पनि कतिले मल्टिप्लाई गरौँ? 2 ले मल्टिप्लाई गरौँ। 2 cos 2a cos a minus 2 sin 4a sin 3a। अब यहाँनिर हेरौँ त 2 sin a cos b को फर्मुलामा जान्छ। सो हामीसँग के फर्मुला छ? 2 sin a cos b भनेको Sin A plus B plus sin A minus B। त यही फर्मुला हामी यहाँ लगाउँ। 2 sin A cos B, sin A plus B, A भनेको 8a छ, B भनेको A छ। सो कति भयो त? 8a plus A plus sin कति भयो त? A minus B भनेको 8a minus a भयो, minus 2 sin A cos B, यहाँ पनि सेम फर्मुला लाग्ने भयो। Sin A plus B भनेको कति भयो त? 6a plus 3a plus sin 6a minus 3a हुने भयो। अब आरएचएस साइड, अब डिनोमिनेटर साइडमा हेरौँ त, 2 cos 2a cos A छ भनेपछि हाम्रो के फर्मुला लाग्छ? 2 cos A cos B को। 2 cos A cos B भने के हुन्छ त? Cos A plus B plus cos A minus B। यही फर्मुला डिनोमिनेटरको फर्स्ट टर्ममा लगाउँ। 2 cos A cos B, cos A भनेको 2a छ, 2a plus अहिले B भनेको छ त A छ, plus cos A minus B, cos 2a minus कति हुने भयो त? A हुने भयो। त्यसपछि हाम्रो माइनस छ र अब हेरौँ त, 2 sin A sin B छ। 2 sin A sin B भनेको के हो त? 2 sin A sin B भनेको cos A minus B minus cos A plus B। अब 2 sin A sin B मा यो फर्मुला लगाउँ हामी। Cos A minus B भनेको 4a minus 3a भयो, cos A minus B minus cos A plus B भनेको 4a plus 3a भयो। अब यसलाई हेरौँ त, sin 8a plus A भनेको sin 9a भयो plus sin 8a minus A भनेको कति भयो त? Sin 7a भयो, माइनस प्लस माइनस भयो, sin 6a plus 3a भनेको sin 9a भयो, माइनस प्लस फेरि माइनस भयो, sin 6a minus 3a भनेको कति भयो त? Sin 3a भयो, divide by cos 2a plus A भनेको cos 3a भयो plus cos 2a minus A भनेको cos A भयो, माइनस प्लस माइनस भयो, cos 4a minus 3a भनेको कति भयो त? Cos A भयो, माइनस माइनस प्लस भयो, cos 4a plus 3a भनेको कति भयो त? Cos 7a भयो। अब यहाँ हेर्नु त, प्लस sin 9a र माइनस sin 9a काटियो, प्लस cos A र माइनस cos A काटियो। अब के रह्यो त भन्दाखेरि sin 7a minus sin 3a, sin 7a minus sin 3a divide by cos 7a plus cos 3a रह्यो, cos 7a plus cos 3a रह्यो। अब यहाँनिर माथिपट्टि हेरौँ त, sin 7a minus sin 3a छ, sin c minus sin d को फर्मुला लगाउँ। Sin c minus sin d भनेको 2 cos c plus d by 2, 7a plus 3a by 2 times sin 7a minus 3a by 2 भयो, डिभाइड बाई तलपट्टि हेरौँ त, cos c plus cos d को फर्मुला छ। Cos c plus cos d भनेको 2 cos c plus d by 2 times cos c भनेको 7a minus d भनेको 3a divide by 2 भयो। 2 2 क्यान्सल आउट भयो। 7a plus 3a भनेको 10a, 10a by 2 भनेको 5a। सो कति भयो त? Cos 5a times 7a minus 3a भनेको 4a, 4a by 2 भनेको कति भयो त? 2a भयो। Sin 2a divide by 7a plus 3a 10a, 10a by 2 भनेको 5a भयो। कस कति भयो त? 5a भयो times 7a minus 3a 4a, 4a by 2 भनेको कति भयो त? 2a भयो। कस कति भयो त? 2a भयो। Cos 5a cos 5a काट्यो हाम्रो, कति रह्यो त? Sin 2a by cos 2a रह्यो। यो भने कति भयो त हाम्रो? Tan 2a भयो। सो हाम्रो आरएचएस पनि tan 2a निकाल्नु छ। सो कति भयो त? Is equal to RHS proved भयो। हस् त, आजको लागि कक्षा यति नै। हामी फेरि नै भेट्नेछौँ। नमस्ते।